नमस्ते सबैजनालाई। के हो, लन्चमा खाएर कसैले पनि बोल्नै नसक्नु भयो हो कि कराउनलाई आफ्नै टिमले कराउनु पर्ने हो? मलाई पनि आफ्नै जस्तै सोचेर नमस्ते त एकचोटि भनिदिनु।
नमस्ते।
First of all, congratulations for 1 year anniversary. Yes. अनि सेकेन्ड अफ अल, मलाई चाहिँ यस्तो मजा आइरहेको थियो त्यहाँ बस्दाखेरि। किन त भन्दाखेरि एउटा विशेष कारण पनि छ क्या। जेनरली यस्तो खालको प्रोग्रामहरूमा जाँदाखेरि कम्पनीहरू चाहिँ हामीभन्दा एक जेनेरेसन माथिको मान्छेहरूले लिड गरिराख्नुहुन्छ क्या प्रायः। तर यहाँ अहिले एभ्री वान is young. यो नयाँ नेपालकै झल्को दिया हो त यो कम्पनीले। अनि ऊ त्यहाँ बस्दाखेरि उहाँहरूको स्पिच सुन्दाखेरि बुरुक बुरुक उफ्रिन मन लाग्ने क्या। सो कुडोस टु यङ तपाईँहरूको डिरेक्टर, यङ तपाईँहरूको सिइओ, उहाँहरूको भिजन, सिरियसली ह्याट्स अफ। उहाँहरूको लागि एउटा मनदेखि नै ताली चाहिँ बजाउन मन लाग्यो। प्लिज। नेपाल चाहिँ बन्छ क्या, यङ नेपालीहरूले नै नेपाल बनाउँछ भनेर चाहिँ म विश्वस्त भएँ। अब कतिजनाले मलाई चिन्नुहुन्छ या मेरो भिडियोहरू हेर्नुहुन्छ, सन्जोग कोइराला भनेर चिन्ने चाहिँ कतिजना हुनुहुन्छ भने? सो म के को विषयमा कुरा गर्छु? चिन्नु त हुन्छ, तर म के को विषयमा कुरा गर्छु भन्नु त?
Share market.
लगानीको, फाइनेन्सको, स्टक मार्केटको, होइन? सो यस्तो रमाइलो कार्यक्रममा मलाई बोलाएर किन यहाँ बोर गर्न खोज्नु भयो? यहाँ क्लास लिउँ म तपाईँहरूको? होइन नि, होइन? सो यस्तो रमाइलो इभेन्टमा हुँदाखेरि म चाहिँ आज तपाईँहरूको केही क्लास लिनलाई आएको चाहिँ होइन, एउटा कहानी सुनाउन आएको। स्टोरी सुन्ने हो
Yes.
र त्यो कहानीको पात्र हो यो। यो के हो? ओमेटोको हर्बल टी हो यो। यो तपाईँको लागि के हो? प्रडक्ट हो एउटा, ओमेटोको एउटा प्रडक्ट होला होइन? यसमा कतिजना मान्छे अट्छ ल भन्नु त? एकजना, पाँचजना, 10जना, कति? के कुरा गरे होला यो बट्टामा कसरी मान्छे अट्छ भन्नु होला होइन? अलिकति डिप कन्भर्सेसन गरौँ क्या आज। यसमा कतिजना मान्छे अट्छ होला? ल यो कहानीबाट सुरु गरौँ है त। एउटा कल्पना गर्नुहोस्, यो प्रडक्टको कहानी चाहिँ नेपालको कुनै गाउँबाट सुरु भएको छ। त्यो गाउँमा खेती गर्ने कुनै किसानबाट। र त्यो कल्पना गरौँ न, उहाँको नाम मानौँ माया दिदी। ल माया दिदीको घरबाट सुरु भएको छ। माया दिदीको दिनचर्या कस्तो हुन्छ त भन्दाखेरि घाम नउदाउँदैखेरि उहाँ बाहिर हेर्नुहुन्छ, आज पानी त पर्दैन, मैले लगाएको फसल राम्ररी उम्रेला त, धेरै घाम लाग्ला कि, यसपालि फेरि के मेरो फसल चाहिँ उम्रेको बेलामा मैले राइट मार्केट भ्याल्यु पाउँछु कि पाउँदिनँ। कहिलेकाहीँ प्रडक्ट हुन्छ, किन्ने मान्छे हुँदैन, कहिलेकाहीँ किन्ने मान्छे हुन्छ तर सामान हुँदैन, होइन त? सो यस्तैको बिचमा धेरै माया दिदीहरू पनि काम गरिराख्नु भयो होला, तर उहाँहरूले काम गर्न रोक्नुहुन्न नि। किन? किनभने त्यो परिवारको बेलुकाको छाक टार्ने त्यही कामबाट होला, त्यो परिवारको बच्चाहरूको एजुकेसन त्यही कामले नै दिइरह्यो होला, त्यो परिवारमा ज्येष्ठ नागरिकहरूको उपचार खर्च पनि त्यही कामबाटै आइरह्यो होला। तर मुना दिदीसँग प्रडक्ट बनाउने क्षमता त छ, तर त्यसलाई त्यतिकै मात्र बेच्यो भने राइट भ्याल्यु आउँछ? मुना दिदीसँग त प्याकेजिङ गर्ने क्षमता छैन क्या, होइन? मुना दिदीसँग त्यसलाई डिस्ट्रिब्युट गर्ने क्षमता छैन, मुना दिदीलाई मार्केटिङ गर्न आउँदैन, मुना दिदीलाई वेबसाइट बनाउन आउँदैन, मुना दिदीलाई फिजिकल चिजलाई डिजिटली कसरी बेच्ने भनेर आउँदैन। त्यो उहाँको गल्ती हो? सबैलाई सबै चिज आउँछ त?
हुँदैन।
आउँदैन नि, होइन? तर प्रडक्ट बनाउन आउँछ, त्यो उहाँको रेस्पोन्सिबिलिटी हो, सही प्रडक्ट बनाउन आउँछ। त्यसै गरी प्रोसेसिङ गर्ने मान्छेलाई के गर्न आउनुपर्छ त भन्दा प्रडक्टको पहिचान गरेर त्यसको क्वालिटी निर्धारण गरेर त्यसलाई सोर्सिङ गर्न आउनुपर्छ। त्यस्तै डिजाइनरलाई के गर्न आउनुपर्छ? डिजाइन गर्न, प्याकेजिङ गर्न आउनुपर्छ। म्यानुफ्याक्चररलाई सही प्रोसेस अनुसारले त्यसलाई म्यानुफ्याक्चरिङ र रेजिस्ट्रेसन गरेर पब्लिकसम्म लिएर आउन आउनुपर्छ। रिटेलरको स्ट्रेन्थ के हो? कस्टमरसम्म पुग्न सक्ने चाहिँ उसको स्ट्रेन्थ हो।
यो सबै चिज हेरिराख्दाखेरि समस्या कहाँ छ होला नेपालमा? प्रडक्टमा समस्या छ? नेपालमा प्रडक्टमा समस्या छ होला? हामीसँग जडीबुटी एक नम्बरको छ, हाम्रो माटो एक नम्बरको छ, हामीसँग काम गर्ने मान्छेको सिप एक नम्बरको छ। सो कमी कहाँ छ? केमा होला कमी भन्नु त? मार्केट के भन्नुभयो? परिस्थितिमा, मनस्थितिमा, माइन्डसेटमा भन्नुभयो उहाँले। मलाई चाहिँ के लाग्छ भने कमी जस्ट कनेक्सनमा छ। यो इकोसिस्टम भनेको के हो? हजुरहरूले यहाँ इकोसिस्टम बनाइरहनु भएको छ, बिल्डिङ हो। इकोसिस्टम भनेको के हो? बिल्डिङ खडा गर्यो भने ल म्यानुफ्याक्चरिङ प्लान्ट भयो, डिस्ट्रिब्युसन प्लान्ट भयो, त्यो इकोसिस्टम हो होइन नि? इकोसिस्टम भनेको कनेक्सन हो। इकोसिस्टम भनेको के हो त भन्दा म ठुलो हुँदै जाँदा तिमी पनि ठुलो हुँदै जान्छौ है। प्रड्युसर ठुलो हुँदै जाँदा डिस्ट्रिब्युटर ठुलो हुँदै जान्छ, डिस्ट्रिब्युटर ठुलो हुँदै जाँदा रिसेलर ठुलो हुँदै जान्छ, रिसेलर ठुलो हुँदै जाँदा कम्पनी ठुलो हुँदै जान्छ। यो हो इकोसिस्टम। अब यसमा म कता कता यता फेरि आउँदैछु जस्तो लागिरह होला, अलिअलि बुझिराख्नु भएको छ यो के हो? यो एउटा इकोसिस्टम हो। तपाईँहरूले लगानी गर्नुभएको या तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ, ओमेटो के हो? मेरो दृष्टिकोणमा ओमेटो भनेको पुल हो, ब्रिजको काम गरिरहेछ। एउटा ठाउँबाट एउटा मान्छेलाई अर्को ठाउँसम्म पुर्याएर उसको गन्तव्यमा पुर्याउने काम ओमेटोले गरिरहेको छ। त्यो भले फार्मर होस्, त्यो भले गाडी चलाउने डेलिभरी मान्छे होस्, त्यो भले फ्याक्ट्रीमा एउटा क्वालिटी चेक गर्ने इन्सपेक्सन अफिसर होस्, त्यो भले त्यो प्रडक्टलाई तपाईँको स्टोरमा सेल्फमा राख्ने मान्छे होस्, सबैजनाको पुलको काम गरिरहेको छ यो अर्गनाइजेसन। र इकोसिस्टम यसरी नै बनिरहेको तपाईँहरूको यो सुन्दर अर्गनाइजेसन चाहिँ मैले टाढाबाट प्रेजेन्टेसन हेर्दाखेरि पनि देखेको हो। यही भनिराख्दाखेरि त्यसबे अब कमी कमजोरी या मार्केटमा के गर्न सकिएला त, कहाँ चाहिँ होला त, नेपाल समृद्ध हुनलाई के हुनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई? अघि सरले पनि भन्नुभयो अन्टरप्रिनरहरूसँग आइडिया छ, तर हाम्रो नेपालमा त्यो आइडियामा लगानी गर्नको लागि उसलाई क्यापिटलको एक्सेस छैन, उसलाई मेन्टरसिपको एक्सेस छैन, उसलाई एउटा गाइडेन्सको एक्सेस छैन। मुस्ताङमा स्याउ त राम्रो उम्रिन्छ तर सबैजनाले पाउनुहुन्छ। प्रडक्ट एउटा ठाउँमा अलरेडी राम्रो छ तर जहाँ डिमान्ड छ त्यहाँ सप्लाई हुन सकिरहेको छैन। त्यहाँ आउँछ लजिस्टिक्सको कुरा। सो जब तपाईँहरू जस्तो कम्पनीले एउटा राम्रो इकोसिस्टम बनाउँछ, डिमान्ड र सप्लाईलाई सँगै जोड्ने काम गर्छ, एउटा कनेक्सन लिएर आउँछ र हरेक व्यक्ति या हरेक मान्छे जो चाहिँ यो अर्गनाइजेसनसँग कनेक्टेड छ या तपाईँहरूको इकोसिस्टममा कनेक्टेड छ, यो अर्गनाइजेसन एउटा पुलको काम गरेर उसलाई एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुर्याउँछ। मैले केही गलत देखेको हो यो अर्गनाइजेसनको? किन त म त आज भर्खर देखिरहेको छु, तर मैले देख्दा त्यो देखिरहेको हो। हजुरहरूले कम्पनी देखिरहनु भयो होला, म त ठुलो पुल देखिरहेको छु। अब यो पुलले पुरानो नेपालबाट नयाँ नेपालतिर धेरैजनालाई धकेलिरहेको पुल देखिरहेको छु। र यो पुल चाहिँ भत्केको छैन, खाल्टो छैन, यसमा स्पिड लिमिट पनि छैन रहेछ, तुफान दौडिने पुल रहेछ, होइन त? सो यस, यो मेरो विचारमा चाहिँ अब तपाईँहरूसँग च्यालेन्ज चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, लोगो चाहिँ कम्पनीले बनाउँछ। यो ओमेटोको लोगो तपाईँको कम्पनीले बनाउनु भयो होइन, ब्रान्ड कसले बनाउँछ त? तपाईँको लेगेसीले बनाउँछ, तपाईँको कस्टमरले बनाउँछ, तपाईँसँग जोडिएको हरेक व्यक्तिले ए म यो संस्थासँग आबद्ध भएर आज म यहाँ पुगेँ भन्ने जब बोल्छन् नि, तब तपाईँको लेगेसी बन्छ, तब तपाईँको ब्रान्ड बन्छ। एक वर्ष भयो भर्खर लोगो बनेको, ओमेटो कम्पनी रेजिस्टर भएको एक वर्ष भयो नि त होइन। अबको च्यालेन्ज भनेको तपाईँ किन कम्पनी हुनुभएको चाहिँ आन्सर गर्नुपर्छ। अब तपाईँहरूले कम्पनी त धेरै बन्छन्, तपाईँ चाहिँ किन बन्नुभयो, त्यसको आन्सर गर्नुपर्छ अबको टाइममा। अनि बल्ल आज यो कोठामा हुनुभएको सबैजनाको एउटा लेगेसी हुन्छ र लेगेसी भनेको इतिहासले सम्झिन्छ क्या। सो दुईटा कुरा गर्नु होला, एउटा सजेसन है, भरोसा, ट्रस्ट कहिले पनि कमजोर नबनाउनु होला संस्थाप्रतिको र संस्थाले कस्टमरप्रतिको। त्यसैले क्वालिटी जहिले मेन्टेन, तुफान दौडिने स्पिडमा क्वालिटी कम्प्रोमाइज नो है। अर्को भनेको जतिजना मान्छेहरू हुनुहुन्छ सबैलाई अपग्रेड गर्दै लिएर जानु होला, कसैलाई डिपेन्डेन्ट नबनाउनु होला। ओमेटो भयो भने मात्र त्यो मान्छे हुने, भएन भने त्यो मान्छे नहुने भयो भने त्यो राम्रो भएन। तपाईँ हुँदाखेरि उसलाई अपग्रेड हुनु पर्यो। उसले पनि धेरै आफू सँगसँगै तपाईँहरूको ट्रेनिङ हुन्छ कि मार्केटको एक्विजिसन हुन्छ कि मार्केटमा एक्सपोजर हुन्छ कि साइड बाई साइड। अहिले मैले देखेँ हजुरहरूको प्रेजेन्टेसनमा धेरै कुरा यो समेटिसकेको छ, भिजन एकदम खतरा छ, जस्ट यसको एप्लिकेसन चाहिँ सही हुनु पर्यो। I wish this team does wonders र अर्को वर्ष ठुलो हलमा म पनि फेरि सहभागी भएर तपाईँहरूको यो प्रेजेन्टेसनमा त्यहाँ उफ्री उफ्री ताली बजाउने चाहिँ मौका मैले पनि पाऊँ भन्न चाहेँ। Thank you so much, thank you.